नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। स्थानीय समाचारमा स्वागत छ। म राजन जयगढी। समाचार सुरु गरौं हेडलाइन्स न्युजबाट। इलामका बाढी पहिरो पीडितहरूका लागि राहत सामग्री पठाइयो। बाढीका कारण सुँगुर फार्ममा 80 लाख बराबरको क्षति। मुस्ताङमा 3 पालिकाका किसानलाई फापर भित्र्याउने चटारो। भोजपुरको बोखिमका सबै स्थानमा विद्युत सेवा विस्तार। कुलेखानी काठमाडौँ सडकमा सवारी साधनको अत्याधिक चाप। र कैलालीको बर्दगोरियामा पालिका स्तरीय नृत्य प्रतियोगिता हुँदै।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब स्थानीय समाचार विस्तारमा। कोशी प्रदेश सरकारले इलामका बाढी पहिरो पीडितहरूका लागि मंगलबार विभिन्न राहत सामग्री पठाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर मार्फत राहत सामग्री पठाइएको छ। मन्त्रालयका सचिव रामप्रसाद आचार्यले स्थल मार्गबाट राहत पठाउन सकिने अवस्था नभएपछि तत्कालका लागि हेलिकप्टर मार्फत पठाइएको जानकारी दिनुभयो। मन्त्रालयका विपद व्यवस्थापन शाखाका अधिकृत सदानन्द भट्टराईले पीडितहरूका लागि चामल, दाल, आलु, तेल, नुन, बेसार तथा कम्बल, तकिया, म्याट्रेस र त्रिपालहरू पठाइएको बताउनुभयो। पछिल्लो दुई दिनको भीषण वर्षा र बाढी र पहिरोका कारण इलामको सूर्योदय, देउमाई र इलाम नगरपालिका तथा सन्दकपुर, माङसेबुङ, माई जोगमाई र फाकाफोकथुम गाउँपालिकामा ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। गत शुक्रबारदेखिको अविरल वर्षापछि सुर्दुसेरा खोलामा आएको बाढीका कारण सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 8 स्थित झुम्का अर्गानिक कृषि फार्ममा ठूलो क्षति भएको छ। बाढीका कारण फार्ममा रहेका 200 भन्दा बढी सुँगुर बगेका छन्। फार्मका सञ्चालक भरत कार्कीले बाढीका कारण फार्ममा करिब 80 लाखको क्षति भएको जानकारी दिनुभयो।
चाहिँ मैले कमर्सियल लेयर्स पालन गर्दै आएको छु, बाख्राहरू पालन गर्दै आएको छु र बङ्गुरहरू पनि उन्नत जातका बङ्गुरहरू पाल्दै आएको थिएँ। मलाई यो अहिले आएको बेमौसमी अविरल वर्षाको कारणले चाहिँ शुक्रबार शनिबार दुई दिनको अविरल वर्षाले गर्दा चाहिँ खोलाको बहाव एकदमै माथिसम्म आएर बङ्गुरको खोरमा चाहिँ एकदमै ठुलो क्षति पुर्याएको अवस्था छ। बङ्गुरहरू मसँग 300 350 को हाराहारीमा उन्नत जातका बङ्गुरहरू थिए। त्यो उन्नत जातको बङ्गुरहरूमा चाहिँ राति शनिबार राति अचानक आएको पानी अन्दाजी 1 बजेदेखि 3 बजेको समयभित्रमा चाहिँ ठुलो पानी आयो। मान्छेहरू त्यहाँ जान सक्ने अवस्था भएन। सुँगुरहरूको खोरमा चाहिँ पानी धेरै परेको कारण खुट्टा ठाडो पारेर मुन्टो ठाडो पारेर चाहिँ उनीहरू घाँगर घुङ्गु गरेर कराइरहेको अवस्था थियो। हामीले परबाट टिठ्याएर हेर्न बाहेक अरू केही पनि सकेनौँ र सुँगुरहरूको खोरमा धेरै पानी पसिसकेपछि उनीहरू आत्तिएर अत्तालिएर वाल नागेर हाम फालेर चाहिँ बाहिर गए। अनि ती बङ्गुरहरू पानीले त्यो ठुलो पानीको बहावले बगाएर लगेको अवस्था छ। र जो जति बङ्गुरहरू अहिले यहाँ खोरमा देखिएका छन् यी बङ्गुरहरू चाहिँ झाडीमा अड्केका अनि त्यो गेटमा अड्केका बङ्गुरहरूलाई चाहिँ हामीले बिहान उज्यालो भएपछि बचाउन सफल भयौँ।
भरतले 2074 सालमा कृषि फार्म सञ्चालन गर्दै आउनु भएको छ। फार्ममा 16 जनाले रोजगारी पाइरहेका छन्। फार्ममा 300 भन्दा बढी सुँगुर रहेकोमा शनिबार रातिको बाढीले माउ र पाठापाठी गरी 200 भन्दा बढी बगेको उहाँले बताउनुभयो। फार्म सञ्चालक भरतका अनुसार राति भारी वर्षापछि फार्ममा 81 बाढी पसेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्रीको निवासमा आगजनी गरेको आरोपमा रूपन्देहीका एक युवकलाई पक्राउ गरिएको छ। कास्की प्रहरीका अनुसार रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का 22 वर्षीय सञ्जोग थापालाई पक्राउ गरिएको छ। उनी कास्कीको पोखरा पोखरा महानगरपालिका वडा नम्बर 7 राष्ट्र बैंक चोकमा बस्दै आएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरिबहादुर बस्नेतका अनुसार भदौ 12 गते राति पोखरा महानगरपालिका वडा नम्बर 6 शहीद चोक स्थित मुख्यमन्त्री निवासमा आगजनी गरेर सञ्जोग फरार भएका थिए। सञ्जोगले नेपाल राष्ट्र बैंक नजिक रहेको एनआईसी एनएमबी बैंकको एटीएम मेसिनमा ढुङ्गामुढा गरी स्क्रिन तोडफोड गरेको पनि खुलेको छ। मुख्यमन्त्री निवासमा भदौ 24 गते जेनजी आन्दोलनको क्रममा पनि तोडफोड र आगजनी भएको थियो। मुस्ताङका किसानहरूलाई यति बेला बाली भित्र्याउन भ्याइ नभ्याइ भएको छ। मुस्ताङको तल्लो क्षेत्रमा रहेको घर पङझोङ, वारागुङ मुक्ति क्षेत्र र थाङसाङ गाउँपालिकाका किसानहरू अहिले फापर भित्र्याउन व्यस्त रहेका छन्। मुस्ताङमा फापर प्रमुख अन्न बालीका रूपमा रहेको छ। किसानहरूका अनुसार करिब 100 दिनमा फापर पाक्ने गर्दछ। घरपाझोङ गाउँपालिका वडा नम्बर 5 ठिनीका प्रमिला गुरुङ थकालीले फापरको ठाँट समेत परालका रूपमा प्रयोग हुने गरेको बताउनु भएको छ।
हाम्रो अहिले अब यता चाहिँ यो रैथाने बाली फापर काट्ने, अब यो फापर भित्राउने समय चलिरहेको छ। यो फापर रोपेर हामीले यो असोजबाट यो कार्तिकको पहिलो हप्ताभित्रमा लगभग प्राय सबै फापर भित्राइ भ्याउँछ हामीले। अब फापर चाहिँ दुई किसिमको रोप्छ, एउटा तिते फापर, एउटा गुलियो फापर। तर हाम्रो यहाँ चाहिँ तितो फापरभन्दा मिठे फापर नै अलिक बढी रोप्छ। मात्रै सीमित नभएर अहिले हाम्रो गाउँमा अब यो चारोहरू खाएर उद्यमीहरूले फापरको बिस्कुट, फापरको झिलिङ्गा, फापरको केक, योलाई धेरै अब चिज परिकारहरू बनाउन मिलेछ यो फापरबाट। अनि अब चामलभन्दा पनि मूल्य पनि अब फापरको अलि बढी नै पर्छ। उवाको हिसाबले चाहिँ यो खासै झन्झटिलो छैन। उवा 9 महिना लाग्छ भनेपछि फापर चाहिँ 3 महिना, लगभग 100 दिनभित्र, 105 दिनभित्र हामीले सब भित्राइसक्छ। त्यो हिसाबले एकदम झन्झटिलो।
मुस्ताङमा मिठे फापर र तिते फापर खेती हुने गरेको छ। मुस्ताङमा फापरका साथै उवा, जौ, मकै, आलु, बडी, सिमी लगायतका बाली हुने गरेका छन्। सामान्यतया उवा र जौ पाक्न 9 महिना लाग्ने भए पनि फापर बाली 3 महिनामा पाक्ने गरेको किसान प्रमिलाले बताउनु भएको छ। घर पझोङ गाउँपालिका वडा नम्बर 5 ठिनीका अर्की किसान पालसाङ गुरुङले यस वर्ष फापर बालीमा खुम्ले किराको प्रकोप लागेको बताउनुभयो। उहाँले स्याउ बगैँचाभित्र पनि अन्तर्बालीको रूपमा फापर खेती हुने गरेको जानकारी दिनुभयो।
यो चाहिँ हाम्रो फापर, मिठे फापर, यो हाम्रो 100 दिनको हुन्छ यसको कार्यावधि भनेपछि। यसमा यस साल चाहिँ खुम्ले किराको अलिकति प्रभाव देखेको छ भने आगामी वर्ष अगाडिको वर्षहरू हेर्दाखेरि चाहिँ तुसारोको अलिक क्षति देखेको थियो। अनि यो मुख्यतः हाम्रो मुस्ताङ जिल्लाको हकमा चाहिँ स्याउलाई मुख्य बालीको रूपमा लिए तापनि अन्तर्बालीको रूपमा मिठे फापरहरू, तिते फापर, उवा, जौ, मकै, सिमी लिइन्छ भने सबैभन्दा 100 दिनको कार्यावधिभित्र चाहिँ मिठे फापर पाक्छ। अनि यसलाई हुँदैन, सर्पण सजिलो। अनि यसको।
घरपझोङ गाउँपालिकाका कृषि शाखा अधिकृत रोशन थकालीले रैथाने खाद्य बाली प्रवर्धनका लागि स्थानीय तहले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको जानकारी दिनुभयो। उहाँले फापर बाली मुस्ताङकै पहिचान भएकाले यसको संरक्षणमा स्थानीय सरकारको दायित्व रहने भएको जानकारी दिनुभयो। भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिमको सबै स्थानमा विद्युत सेवा विस्तार भएको छ। वडा कार्यालयको सक्रियतामा सबै ठाउँमा विद्युत सेवा विस्तार भएसँगै लामो समयदेखि अँध्यारोमा बस्दै आएका स्थानीय विद्युतको पहुँचमा जोडिएका छन्। स्थानीय तह कार्यान्वयन अगाडि केही स्थानमा मात्र विद्युत सेवा पुगेको थियो, तर साबिकका 5 वडाका बासिन्दाले विद्युत सेवा उपभोग गर्न पाएका थिएनन्। विद्युत विस्तार भएपछि स्थानीयको जनजीवनमा सहजता थपिएको छ।
चुकीमै हामी निर्भर थियौँ पहिला भनेदेखि अहिले बिजुली आइकन त धेरै नै सुविधा छ नि। अब भनौँ अब सानोतिनो अब हाते मेसिनहरू ह्यान्ड टुल्सहरू लिएर चाहिँ सानोतिनो कार्पेन्टर गर्नेहरूलाई कार्पेन्टरको सहयोग भएको छ। कसैलाई अब राइस मिलहरू चलाउनेहरूलाई पनि सजिलो भएको छ। सानोतिनो अब राइस मिलहरू खोलेको छ नि गाउँ गाउँतिर। अब ठुलो राइस मिल मा जानुपर्ने आवश्यकता अहिले भएको छैन।
वडा स्तरमा प्राप्त हुने थोरै बजेटमा पनि वडा कार्यालयले गरेको यो कामलाई निकै उदाहरणीय रहेको स्थानीयको भनाइ छ। कैलालीको गोदावरी नगरपालिकामा दुई पाङ्ग्रे सवारी साधनको अव्यवस्थित प्रयोग गरिएको भन्दै फिर्ता गर्न ताकेता गरिएको छ। नगरपालिकाले वडा कार्यालय, मालाखेती अस्पताल, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू, कृषि तथा पशुपन्छी उपचार केन्द्रहरूलाई पत्राचार गर्दै कार्यालयका शाखा प्रमुख र प्राविधिक कर्मचारी र वडा अध्यक्ष बाहेकका अन्य पदाधिकारी र कर्मचारीहरूले प्रयोग गरेका सवारी साधन फिर्ता गर्न ताकेता गरेको हो। प्रमुख प्रशासकीय अधिकृत धर्मराज बिनाडीको हस्ताक्षर रहेको पत्रमा 3 दिनभित्र उक्त सवारी साधन फिर्ता गर्न भनिएको छ। असोज 18 र 19 गतेको भारी वर्षा, पहिरो र कटानका कारण बीपी राजमार्ग बन्द भएपछि कुलेखानी हुँदै काठमाडौँ आउने सडकमा सवारी साधनको चाप बढेको छ। सो सडक खण्डमा घण्टौं जामको समस्या रहेको छ। साना सवारी साधन मात्रै गुड्ने सो सडकमा टिप्पर समेत गुड्दा सडकमा चाप बढेको सवारी चालकहरूको भनाइ छ। पुरै सडक टिप्परले ढाकेर गुड्दा साँघुरो सडकमा सवारी साधन घण्टौं जाममा फस्ने गरेका छन्। जेन्जी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षतिग्रस्त भएपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक सञ्चालन अनिश्चित बनेको छ। जेन्जी आन्दोलनका क्रममा भदौ 24 गते प्रदेश सभा भवन, सचिवालय विषयगत समितिका कार्यालय र संसदीय विषयगत समितिका कार्यालय र संसदीय दलका कार्यालयमा आगजनी र तोडफोड भएको थियो। आगजनी र तोडफोडका कारण प्रदेश सभामा करिब 90% संरचना नष्ट भएको बताइएको छ। मर्मत कार्य सुरु नभएकाले बैठक अहिले बस्ने टुङ्गो नलागेको सभामुख भीमबहादुर भण्डारीले बताउनुभयो। सभामुख भण्डारीले मर्मत नगरी प्रदेश सभा बैठक सञ्चालन गर्न कठिनाई रहेको बताउनुभयो। जेन्जी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडबाट प्रदेशसभाको करिब 12 करोड रुपैयाँ भन्दा बढी क्षति भएको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। आन्दोलनकारीहरूको आगजनीका कारण सभा भवनहरूका साथै सवारी साधन, डिजिटल बोर्ड, फर्निचर र अन्य उपकरण समेत जलेर नष्ट भएका छन्। शुक्रबारदेखिको भारी वर्षापछि खोला, नाली र खोल्साहरूमा पानी भरिएपछि अहिले तराईका विभिन्न स्थानमा माछा मार्नेहरूको घुइँचो लागेको छ। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 2 स्थित खोल्सामा माछा मारिरहेका महिलाहरूले बाढी घटेपछि माछा मार्न थालेको बताए। महिलाहरू टोकरी र जाल लिएर माछा मारिरहेका छन्। थारू लगायतका तराईका विभिन्न समुदायले खोला, नाली, खोल्सा तथा पोखरीमा माछा मार्ने गरेका छन्। कैलालीको बर्दगोरिया गाउँपालिकामा पालिका स्तरीय नृत्य प्रतियोगिता आयोजना हुने भएको छ। वफादार मिडिया र सहयोगी बेलुवा युवा क्लबको आयोजनामा नृत्य प्रतियोगिता हुन लागेको हो। आयोजकका अनुसार कार्तिक 20 गतेदेखि प्रतियोगिता सुरु हुनेछ। प्रतियोगिताको विजेताले नगद रु 20,000 पाउनेछन्। त्यस्तै दोस्रोलाई 15,000 र तृतीयलाई 10,000 नगद पुरस्कार प्रदान गरिने वफादार मिडियाका प्रबन्धक महेश रावले जानकारी दिनुभयो।
सम्पूर्णमा नमस्कार। आज मिति 2022 साल असोज 20 गतेका दिन यस बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 मा अवस्थित वफादार मिडिया प्राली र वडा नम्बर 5 मा अवस्थित सहयोगी बेलुवा युवा क्लबको आयोजनामा हामीले यस वर्ष बर्दगुरिया गाउँपालिका स्तरीय डान्स च्याम्पियनसिप सिजन 1 को आयोजना गर्दैछौँ, जसमा सिजन 1 को डान्स च्याम्पियनसिपमा हामीले विजेता राशिको राखेका छौँ नगद रु 20,000 प्लस म्युजिक भिडियो। यसै गरी सेकेन्ड प्राइजको रूपमा 15,000 र थर्ड प्राइजको रूपमा 10,000 राखेका छौँ। यो सञ्चालन गर्नुपर्ने मुख्य उद्देश्य के रहेको छ भने यो यसमा कक्षा 1 देखि 12 कक्षासम्मको विद्यार्थीहरूले सहभागी हुन पाउने, साना नानी बाबुहरूको आत्मनिर्भरहरू बढ्ने, यसै गरी यस बर्दगुरिया गाउँपालिकाको पर्यटक, सांस्कृतिक र धार्मिक पर्यटकको गन्तव्य स्थलको रूपमा परिचित गराउने, सूचना प्रविधिले गर्दा नेपाली मौलिक सांस्कृतिक भएको विश्वास व्यापीकरणबारे जानकारी दिने।
आयोजकका अनुसार प्रतियोगितामा कक्षा 1 देखि 12 कक्षासम्मका विद्यार्थीले सहभागिता जनाउन पाउनेछन्। प्रतियोगिता सञ्चालनमा 5 लाख खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिता 6 चरणमा सञ्चालन हुने आयोजकले जनाएको छ। बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 5 झबैमा एक बालिकाको हत्या गरी शव गाडिएको अवस्थामा फेला परेको छ। झबै गाउँपालिका 10 बर्दियाकी एन्जल भनिने भारती देउबाको शव गुडी खोलाको किनारमा गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनको शव घरदेखि करिब 202 किलोमिटर उत्तरमा फेला परेको इलाका प्रहरी कार्यालय राजापुरका डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। एन्जल असोज 17 गते दिउँसो गणेशपुर स्थित आफन्तको घरमा बिहेमा सहभागी हुन गएकी बताइएको छ। साइकलमा फर्किएकी उनी त्यही दिनदेखि बेपत्ता भएकी थिइन्। बेलुकासम्म घर नफर्किएपछि एन्जलका बुबा प्रकाश देउवाले राति 9:15 बजेतिर प्रहरीलाई खबर गर्नुभएको थियो।
यो 17 गते 1500 बजेको समयमा चाहिँ यो गेरुवा गापा 5 जगै बस्ने प्रकाश देउवाको छोरी वर्ष 10 की भारती अनि ब्राकेटमा चाहिँ एन्जल देउवा, यो चाहिँ घरबाट चाहिँ गणेशपुर नै छेउमा छ क्या, त्यो आफन्तको घरमा बिहा भोज खान गएकोमा अहिलेसम्म घरमा नआएको भनेर 2115 बजे हामीलाई जानकारी, हामीलाई भन्नाले त्यो दुईवटा एरिया छ कि मेरो एरिया पर्दैन, त्यो यी प्रकार पातापारको एरिया पर्छ, तर हामी एउटै टापुमा भएको हुनाले म नि गएको थिएँ कि म त्यो बेलादेखि हामी खोजिरहेको। 2115देखि मौखिक जानकारी गराएको हामीले खोजबिन गरेका थियौँ होइन। हामी 18 पनि गऱ्यौँ, 19मा नि पुरै त्यो खोला नाला त्यो उताबाट के अरे के भन्छन् त्यसलाई त्यो इन्टेकहरू उ गरेर पानी सुकाएर उ गर्दाखेरि अनि हामीले चाहिँ 19 गते चाहिँ त्यो एकातिरको इन्टेकको त्यो खोला सुकाउँदाखेरि चाहिँ साइकल भेट्यौँ। अनि त्यसपछि अब 20 गते चाहिँ हिजो चाहिँ बिहानैदेखि गाउँलेहरू पनि 150-200 जना र हामी सबै पुलिसहरू पनि अनि पुरै त्यो के अरे त्यो झाडीहरू फाँड्दाखेरि चाहिँ त्यो बच्चीको चप्पल पनि फेला पऱ्यो होइन।
एन्जलको खोजीका क्रममा असोज 20 गते गुडी खोलाको किनारमा गाडिएको अवस्थामा शव फेला परेको थियो। डीएसपी बोहराले एन्जलको शव सोमबार नै पोस्टमार्टमका लागि बर्दिया जिल्ला अस्पताल पठाइएको बताउनुभयो।
चप्पल फेला परेर त्यही झाडीकै जङ्गलकै बिचमा र यसो नदीको अर्को छेउको त्यो अर्को दुइटा छ क्या त्यहाँ इन्टेकले दुइटा धार बनाउँछ नि त, अर्को नदीको छेउमा चाहिँ त्यो गाडेको अवस्थामा चाहिँ फेला परेको एउटा पब्लिकले जानकारी गराएको। अनि त्योभन्दा अगाडि चाहिँ त्यो चर्केको थियो क्या, चर्केको थियो, अर्को माटो चर्केको थियो, तर त्यो चाहिँ अब माटोले चाहिँ पुरेको होइन, त्यो बालुवा माटो हुन्छ नि बालुवा, त्यो आफ्नो स्वाभाविक सतहभन्दा अलिक मुनि थियो र जुन ठ्याक्क नदीकै छेउमा थियो र नदीको लेभलभन्दा अलिक माथि थियो क्या, त्यो बालुवाकै बालुवाले नै पुरेको थियो त्यसलाई, त्यो चाहिँ घोप्टो अवस्थामा थियो, घोप्टो अवस्थामा। अनि पक्राउ परेको भन्दा पनि ती चारजनालाई अहिले के अरे हामीले सोधपुछको क्रममा त्यो सोधपुछ भइरहेको छ, पक्राउ परेको होइन कि यो सोधपुछको क्रममा चाहिँ बोलाएको हो।
प्रहरीले घटनाको अनुसन्धान जारी रहेको जानकारी दिएको छ। हामी स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। इलामका बाढी पहिरो पीडितहरूका लागि राहत सामग्री पठाइयो। बाढीका कारण सुँगुर फार्ममा 80 लाख बराबरको क्षति। मुस्ताङमा 3 पालिकाका किसानलाई फापर भित्र्याउने चटारो। भोजपुरको बोखिमका सबै स्थानमा विद्युत सेवा विस्तार। कुलेखानी काठमाडौँ सडकमा सवारी साधनको अत्याधिक चाप। र कैलालीको बर्दगुरियामा पालिका स्तरीय नृत्य प्रतियोगिता हुँदै। हवस् त साँझ 6 बजेको स्थानीय समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।